अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यो फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाइबर्थ हुने हो या उसको कर्म हो, होइन? त्यसरी नै बुझ्नुहुन्छ। पुलिस र चोर भने जस्तै हो, चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने चाहिँ राम्रो हो, त्यही नै। जहाँसम्म लाग्छ धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले, होइन? तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो, होइन? सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेप्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला, होइन? म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। तिमीले मेरो बिहा दिनौ क्या, यो पनि अस्ति भएर आयो टिजरमा, होइन? यस्तै यस्तै छ।
उसको जुन क्यारेक्टर छ, उसको जुन क्यारेक्टरको सेड छ, जुन एउटा उताउलोपना छ, उसकोमा जुन स्ल्याङहरू छ, उसले युज गर्ने शब्दहरूदेखि लिएर सबै चिज डिफ्रेन्ट छ। र मेरो जुन क्यारेक्टर सेड छ, मैले युज गर्ने शब्द त्यहीको हो, त्यही ठाउँको हो, तर मैले ती शब्दहरू चाहिँ त्यसरी चाहिँ युज गर्न नमिल्ने भएर चाहिँ भिन्नता देखिएको हो। जर्नी भन्दा मैले कसरी डिस्क्राइब गर्नु र होइन, अब रेखा थापाको, रेखाको टाइमदेखि अञ्जनाको टाइमसम्म भन्दाखेरि अब मान्छेले सिनेमा गर्छु भनेर मेहनत गरेर आउने हो। ऊ पनि रेखा पनि मेहनतै गरेर आएको थियो, राम्रो काम गर्थ्यो। ऊ अञ्जनाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। परीक्षाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। जसले मेहनत गर्छ त्यसको भविष्य उज्जवल हुन्छ भन्ने कुरा हो। त्यो जर्नी त जहिले त्यो म फर्स्ट सिनेमा गर्दा पनि थियो, यो मेरो कतिौँ सिनेमा हो, त्यो गर्दा पनि त्यही नै छ।
त्यो प्रकाश गरियो, अनि प्रकाश गर्दाखेरि हामीले अब कर्णाली जुम्लातिरको खस भाषालाई प्रयोग गरिरहेको थियो, अनि मैले बिर्सी पनि सकेको थिएँ कतै कतै। अनि ठ्याक्कै हामीले यो रिडिङको बेलामा, पुजारको रिडिङको बेलामा चाहिँ त्यो भएको कि एक दुईवटा वर्ड चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि प्रकाशवाला टोन आइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। नर्मल नेपाली बोल्दाखेरि ठिकै थियो, यो कास्कीकोटतिरको यो टाइपको एडप्ट गर्न खोजेर खालि त्यताको आएको आएकै थियो। अनि हाम्रो वर्कसप जसले गराउनुहुन्थ्यो महेश, उहाँले चाहिँ जम्मैले नोटिस गर्नुभएको थियो कि मलाई पनि एकदम अलिक स्ट्रेसफुल भएको थियो कि मैले अलिकति अफ गएर कुरा गर्न खोजेँ कि त्यताको आयो भनेर। पछि चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दा यो पनि एडप्ट भयो। दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्सै छ, यसमा बढी अलिकति लय टाइपको, उताले बढी सर्ट सर्ट टाइपको छ। मेहनत त इक्वल्ली, अब त्यो चाहिँ मैले जतिसुकै गरे पनि साइन्समा के भन्छ नि, फोर्स इन्टु डिस्टान्स भएन भने त वर्क डन हुँदैन नि त नि। भित्ता ठेलेर म जतिसुकै थाकेँ पनि यसले केही डिस्टान्स कभर गरेन भने त त्यो एफर्टलाई वर्क भनेर काउन्टै हुँदैन। सो प्रकाश आउटपुट देखिसक्यो, अब त्यसमा काम गरियो भन्ने देखियो। यसमा पनि अब यसको रिजल्ट तपाईँहरूले नै मूल्याङ्कन गर्नु, कति वर्क गरियो, कति डिस्टान्स कभर भयो। फोर्स र अटेम्प्ट र एफर्ट त मैले त 100% नै लगाएको छु। अब त्यही हो, त्यसमा जस्ता टाइपका एफर्टहरू लगाइएको थियो प्रकाशमा, यस्ता पनि सिमिलर खालको क्याची फ्रेजेसहरू हाल्ने ट्राई गरियो। राइटिङमा आएको भन्दा चाहिँ समथिङ एउटा प्याटर्न, सर्टेन सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होला त भर्बल्ली भन्ने कुराहरूमा वर्कआउट गऱ्यो। अनि अर्को भनेको चाहिँ बडी ल्याङ्ग्वेजकै कुराहरूमा पनि उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफर्टै हो दुईतिरै। होइन, सामान्य कुरा हो। मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि, होइन? के प्रयोगात्मक एक्सपेरिमेन्टल, के गर्दा के हुँदो रहेछ त, अब कुनै फर्मुला त छैन, या फर्मुला छ भने पनि मलाई थाहा छैन, होइन? कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर, यो गर, यो गर, यो गऱ्यो भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ। मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब एक वर्षमा चारवटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो। मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ, म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
होइन, सबैलाई किन गल्ती गर्नु बताइदिनु होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated. Aryan, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ। सिनेमा चाहिँ नि सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भएको हुन्छ, सिनेमा मैतबहादुरको पर्सपेक्टिभबाट गइरहेको हुन्छ। त्यही भएर अब सिनेमा हेरेपछि को लिड भन्नुलाई होइन, त्यही त होइन नि मैतबहादुर। अनि अब अर्को वर्किङ एक्सपिरियन्सको कुरा भन्नुभयो, मैले त्यो अघि पनि विकास भन्दाले गजब भन्ने सिकाउनु भएन, त्यो गजबै हो। अब वर्किङ त के, we have to act, एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टरलाई हामी आर्टिस्टहरूले पोर्ट्रे गर्ने हो। हिजोको आर्टिस्टले पनि त्यही गर्ने प्रयास गर्नुहुन्थ्यो, आजको आर्टिस्टले पनि त्यही गर्ने प्रयास हो, भिन्नता खासै छैन। यस्तो छ के अरे, यो धेरै समय काम गरेर खारिएको भन्दा पनि कम समयमा पनि खारिएर आउँछ नि त। आफूले गर्नुपर्ने स्टडी सबै गरेर, वर्कआउट सबै गरेर, जस्तै अञ्जनाकै कुरा गरेर हामी सबैजना वर्कसपमा बस्दाखेरि सबभन्दा सुरुमा काशीकोटको टोन ल्याउने ऊ थियो। अब म खारिएर के गर्नु होइन, मलाई टाइम लाग्यो। त्यो रिजनले गर्दाखेरि अब त्यो प्रिपेयर भएर आएपछि त्यो नयाँ अथवा यङ जेनेरेसन त केही पनि हुँदैन।
तर यसो बुझ्दाखेरि यो सुराज साकीको फिल्ममा चाहिँ होइन, त्यसलाई हेर्दाखेरि चाहिँ पल शाहको रोल चाहिँ धेरै छ यो जस्तो देखिन्छ, साँच्चै हो कि?
अघि भर्खर पनि अब दिनेशले भनिहाल्यो होइन, के भन्दाखेरि स्क्रिन टाइम चाहिँ नि धेरै छ भनेर कसैलाई पनि एक्सपेक्ट गरेर नआउनु। सबैको क्यारेक्टरको प्रेजेन्स चाहिँ कति कस्तो छ, क्यारेक्टरको एउटा पावर के छ भन्ने कुरा चाहिँ नि लिएर आउनु होला। स्क्रिन टाइम अब कति छ भन्ने कुराले म्याटर गर्दैन। हिजोको दिनमा तिनजनै एउटै सेटमा हुँदाखेरि कहिले पनि त्यो मेरो स्क्रिन टाइम थोरै भयो, मेरो रोल बढाउनु पऱ्यो भनेर कसैले पनि भनेको छैन होइन। त्यही भएर यदि क्यारेक्टरहरू हामी एक्टरहरू खुसी छौँ भनेदेखि तपाईँहरू पनि खुसी हुनुहुन्छ।
सोसाइटीमा अब यो ह्युमन सिभिलाइजेसनमा म्यारिज युनियन भनेको सामान्य हो, जीवनको एउटा कुनै कालखण्डमा डेफिनेटली भइहाल्छ, सामान्य कुरा हो। हुन त फिल्ममा नि प्राइभेटली गरेर रहेछ। यस्तो छ, यस्तो मेरो चाहिँ फ्यामिलीलाई त्यस्तो धेरै चाहिँ हुन्छ नि मिडिया एक्सपोजर त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन। Not just my personal love लाइफको मात्रै कुरा होइन, मेरो फ्यामिलीहरू पनि त्यति धेरै आउने इन्टरेक्ट गर्ने गर्नुहुन्न नि त। त्यो म एज अ पर्सन पनि त्यस्तो धेरै इन्टरटेन गर्दिनँ पर्सनल चिजहरूलाई। प्रोफेसन वाइज जे जे गर्न परे पनि म गर्छु, तर पर्सनल चिजलाई पर्सनलै राखौँ भने जस्तै लाग्छ। त्यही भएर नितान्त मेरो व्यक्तिगत सोच, व्यक्तिगत थटले नै हो। म यो चाहिँ पर्सनल लाइफलाई चाहिँ इन्जोय गर्दिनँ उसमा ल्याएर।
अब फरक त के, अब हामीले सिनेमाकै मेसेज कन्भे गर्ने हो होइन, फरक त त्यस्तो डिफ्रेन्ट हुँदैन। तर यसपालि चाहिँ यो ब्रदरहुड चाहिँ एकदम धेरै नै इन्जोय गरिरहेको छु मैले। मेरो मिडियाको जीवनलाई थाहा छ, यदि प्रदीप जाँदैन भने म पनि जान्न भनेर धेरै ठाउँमा नगएको पनि छु म। I'm enjoying this company, रमाइलो हुँदो रहेछ योपालिको एक्सपिरियन्स। एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal, एकदम आनन्दले एकदम हम्बल। हामी सबै धेरै कुरा मिल्छ, no demanding, always on time, on set होइन। हामी के अरे तसाड मसाड हुन्थ्यो को फर्स्टमा सेटमा पुग्ने भनेर होइन। म होटलको रुमबाटै प्रदीप निस्किसक्यो क्या, म अगाडि निस्किनुपर्छ भन्ने हुन्थ्यो होइन। It's very humble, hard working and यो कम्पनीलाई मैले एकदमै नै इन्जोय गरेँ।
र प्रदीप चाहिँ अब अस्ति नै त भन्नुभयो, तर अहिले सँगै प्रमोसनमा हिँड्दासम्ममा आर्यन सिग्देलमा यो कुरा त खत्रै रहेछ, युनिक रहेछ भन्ने के पाउनुभयो तपाईँले?
Let गोवाला नेचर हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एडजस्ट नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइले चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।